सम्पूर्णमा नमस्ते। म फोक्तालुङ मिडिया हाउस प्रालीबाट, एफटिएल अनलाइन टेलिभिजनबाट विशेष गरेर म यो फोक्तालुङ यात्राको क्रममा अहिले घुन्सा लगायत विभिन्न ठाउँहरूमा यो सेवालुङदेखि लिएर खाम्बाचेनदेखि लिएर ग्याप्लादेखि लिएर विभिन्न ठाउँहरूमा म हिँडिरहेको छु। यसै बिचमा मेरो अध्ययन अनुसन्धानमा चाहिँ राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूले पहिला लामा भोटेहरू र लिम्बुवान बिच एकदमै राम्रो सम्बन्ध थियो अरे। पहिला तिब्बतबाट पनि धेरै घुन्सामा फक्तालुङ क्षेत्रमा चाहिँ चौरी गाईहरूको बिजनेस व्यापार पालन पोषणको लागि पनि भोटेहरू लामाहरू आउने गर्नुहुन्थ्यो अरे। तर पछि जब गोर्खा राज्य र लिम्बुवान बिच सम्झौता भयो, त्यसपछि तिब्बतबाट लामा भोटेहरू के अरे यता तल घुन्सा आउन छोडे अरे। त्यसपछि चाहिँ भोटे लामाहरू र लिम्बुवानहरू बिचको सम्बन्ध पनि त्यति राम्रो भएन। अनि नभइसकेपछि राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूले चाहिँ घुन्साको मुख्य लामा ठेरेङ लामासँग महागुरु फल्गुनन्दज्यूको अति नै प्रिय चेला सानो गुरु बद्रीनन्दज्यूसँग चाहिँ मित लगाइदिनु भयो अरे। अनि उहाँहरू बिचमा मित लगाइसके पछाडि चाहिँ जे होस् लामा भोटेहरूसँगको सम्बन्ध धेरै राम्रो भएको थियो भन्ने कुराहरू छन्। अनि त्यसै गरेर ती ठेरेङ लामाका सन्तानहरूलाई चौरी गाई पाल्न जिम्मा पनि महागुरु फल्गुनन्दलाई जुन उपहारको रूपमा चौरी गाईहरू दिएको थियो अरे। र ती चौरी गाईहरू पाल्नका लागि चाहिँ महागुरु फल्गुनन्दज्यूले दुईजनालाई जिम्मा दिनुभएको थियो अरे। र चौरी गाई पाल्नेहरूलाई चाहिँ नुन विभिन्न अन्नपातको लागि चाहिँ मेरा सेवा सावा मेरा भक्तजनहरूले जहिले यहाँ फक्तालुङ यात्राको लागि आउनुहुन्छ उहाँहरूले ल्याएर तपाईँहरूलाई दिनुहुन्छ है भनेर भन्नुभएको थियो अरे। यसै क्रममा मैले आज एकजना ठेरेङ लामाको नाति यहाँ भेट गरेको छु। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ छेतेन लाङ्गु शेर्पा। मेरो चाहिँ घर घुन्सा। म ठेरेङ लामाको कान्छा छोरा, चुङ्दा शेर्पाको छोरा हो, जेठा छोरा हजुर।
जेठा छोरा। जेठा छोरा। अनि हजुरको जम्मा बाजे ठेरेङ लामा होइन, कतिजना छोराहरू थिए हजुरको बुवाहरू?
ठेरेङ लामाको तिनजना छोराहरू थिए।
हजुर।
जेठा लामा लोप्साङ, माइला वाङ्ग्या, कान्छा चुङ्दा शेर्पा। चुङ्दा शेर्पा चुङ्दा शेर्पा चाहिँ मेरो बुवा हो, म चाहिँ कान्छाको छोरा हो।
तपाईँको बुवा?
अनि हाम्रो माइला चाहिँ सिक्किमतिर जानुभएको थियो म सानो हुँदाखेरि।
हजुर।
उहाँ सिक्किमतिरै बित्नुभयो। अनि लामा लोप्साङ चाहिँ पनि घुन्सामै बित्नुभएको हो।
हजुर।
अनि लामा लोप्साङको चाहिँ चारजना छोरीहरू अनि एकजना छोरा। उहाँको छोरा अब मेरो दाइ भन्नुहुन्छ, त्यो त म सानोमै हुँदाखेरि बित्नुभयो भन्ने थियो, मैले त देखेको छैन।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ अहिले लामा लोप्साङको चाहिँ अहिले चारजना चेलीहरू हुनुहुन्छ।
हजुर।
जम्मै चारजना नि पाँचजना चेली, एउटा बित्नुभयो, अहिले चारजना चेलीहरू चाहिँ हुनुहुन्छ। एकजना चेली काठमाडौँ हुनुहुन्छ, दुईजना सिक्किमतिर हुनुहुन्छ।
हजुर।
कान्छी छोरी चाहिँ अहिले घुन्सामा हुनुहुन्छ।
ए, कान्छी छोरीको नाम चाहिँ?
फुप्पु शेर्पा।
फुपू शेर्पा। उहाँहरूको त्यो होटल छ नि, उसको नाम के हो?
उहाँको होटलको नाम चाहिँ जानु गेस्ट हाउस।
जानु गेस्ट हाउस। र उहाँको छोराको नाम चाहिँ तेन्जिङ शेर्पा।
हजुर, तेन्जिङ शेर्पा, हजुर।
ए, हजुर चाहिँ कान्छा छोराको छोरा।
छोरा म।
भनेपछि ठेरेङ लामाको नाति पर्नुभयो।
नाति, हजुर, म चाहिँ।
ए, हजुरलाई फल्गुनन्द सम्बन्धी केही जानकारी छ, सुन्नु भएको छ?
मलाई अब मेरो बुवाहरू र ले भन्नुभए अनुसार त बाजे त म सानो हुँदाखेरि बित्नुभएको।
हजुर।
फाल्गुनन्द पहिला आउनु हुँदाखेरि फोक्ताङलुङमा चाहिँ मेरो बाजेसँग चाहिँ उहाँको सम्पर्क भयो भन्ने मैले सुनेको। त्यहाँदेखि सम्पर्क भएर चाहिँ त्यतातिर चौरी मेरो बाजेको त त्यतिखेरको हाम्रो घुन्सातिरको मेन आय स्रोत नै चौरी पालन।
हजुर।
अनि खेती किसानमा केही पनि थिएन, अहिले जस्तो पर्यटक पनि थिएन।
अब फाल्गुनन्द एक दुईचोटि आउनु हुँदाखेरि उहाँसँग केही भएर चाहिँ याक गोठ किन्यो अरे।
हजुर।
अब यो सङ्ख्या त्यतिखेरको यति भन्ने मलाई पनि थाहा भएन।
हजुर।
याक र नाग किनेर चाहिँ त्यो हेर्ने जिम्मेवारी चाहिँ ठेराङ लामालाई दिएको भन्ने बुझिन्छ त्यो।
हजुर।
र अब मलाई मेरो बुवाहरूले भनेअनुसार चाहिँ त्यसरी चाहिँ हाम्रो भाषाबाट लिम्बू जुन चाहिँ आउने किराँतीहरूलाई हो कि अहिले भन्दा किराँत भन्दा धर्म भन्यो, अब त्यतिखेर त्यस्तो त हामीलाई पनि थाहा भएन।
हजुर।
हाम्रो भाषाबाट चोङ लामा भन्छ।
ए, हजुर।
लिम्बूको लामा भन्ने। अब लामा गुरु फाल्गुनन्द देउताको रूपमा हो।
हजुर।
भनेर चाहिँ त्यतिखेर चाहिँ हाम्रो ठेराङ लामा पनि हाम्रो त्यतिखेरको घुन्साको लामा भएको हुनाले।
हजुर।
अनि उहाँलाई चाहिँ त्यहाँ चौरी चाहिँ ल है, तिमीले चाहिँ मेरो चौरी हेर है।
हजुर।
भनेर चाहिँ जिम्मा लगाएको भनेर चाहिँ बुवाहरूले चाहिँ भन्नुभएको कुरा चाहिँ त्यो हो।
अहिले हजुरको बुवा जीवित हुनुहुन्छ कि हुनुहुन्न?
अहिले मेरो बुवा त बित्नुभयो।
बित्नुभयो। हजुर। जस्तै अनि तपाईँहरूलाई बुझे जाने अनुसार घुन्साका लामाहरूले फल्गुनन्द गुरुलाई मान्नुहुन्थ्यो?
त्यतिखेर मेरो बाजेको पालामा चाहिँ फाल्गुनन्दलाई मान्थ्यो।
मान्थ्यो।
नजिकको हिसाबले हाम्रो अब बुद्धिस्ट भयो भने पनि उहाँहरूको धार्मिक हिसाबले पनि के एउटा सम्झौता भएको थियो होला।
हजुर, हजुर।
उहाँ पनि फाल्गुनन्द आउनु हुँदाखेरि उहाँ पनि अवतारीको रूपमा हो भन्ने हिसाबले चाहिँ त्यहाँ मानेको चाहिँ
कुराहरू गर्नुहुन्थ्यो। ए, जे होस्, फल्गुनन्द गुरुको धेरै त्यहाँनिर चाहिँ अब हामीले पुस्तकहरूमा पढ्दा, अनुसन्धान गर्दा, खोज गर्दा फल्गुनन्द गुरुको चाहिँ धेरै त्यहाँ परीक्षण पनि भयो गोप्य रूपमा, उहाँमा शक्ति छ कि छैन भन्ने कुरा। अनि पछि त्यहाँका घुन्साका लामाहरूले चाहिँ उहाँको प्रत्यक्ष शक्ति चाहिँ यो दुध पोखरी लगायत विभिन्न पोखरीहरूमा देखेपछि चाहिँ प्रभावित भएर उहाँलाई पनि मानेको भन्ने कुरा छ। यो चाहिँ तपाईँले सुन्नुभएको छ कि छैन यस्तो
कुरा? त्यो चाहिँ अब त्यो परीक्षणको रूपमा अब त्यतिखेर अब अहिले आएर अब किराँतहरूले चाहिँ फोक्ताङलुङ हाम्रो भन्ने पनि कुरा छ। तर त्यो मेरो विचारमा त्यो कसैको होइन। त्यतिखेर चाहिँ फाल्गुनन्दज्यूहरू पनि पवित्र हिमाली क्षेत्रमा घुम्नु हुँदाखेरि चाहिँ।
हजुर।
उसँग ठेराङ लामासँग भेट भएको।
ओहो।
भेट भएर उहाँहरूसँग कुरा गर्दाखेरि धेरै परीक्षण पनि भएको हो।
हजुर।
अब उहाँ कता कता पोखरीबाट घुम्न आयो भन्ने त मलाई थाहा भएन। अब फोक्ताङलुङमा उहाँले जुन पूजा गर्ने ठाउँमा त्यतिखेर एउटा शिलालेख पनि थियो, मेरो बाबुहरूले पनि मलाई देखाएको थियो।
हजुर।
अनि जुन चाहिँ अब अहिले चौरी चढाउने त्यो एउटा खड्का छ नागपिण्डतिर, त्यतिखेर पनि त्यता फाल्गुनन्दज्यू त्यता पनि जानुभएको।
हजुर।
दुध पोखरीमा पनि उहाँ जानुभएको, ठेराङ लामा सँगसँगै जानुभएको भन्नेहरू छ। उहाँहरूको त्यो बिचमा परीक्षण पनि भयो होला, त्यो त मलाई यकिन थाहा भएन।
हो।
अब तर अब अहिले हिसाबले अब कतिपय चाहिँ धर्मतिर गए, अब कतिपय के घुम्ने हिसाबले पनि भयो। त्यतिखेर धार्मिक हिसाबले चाहिँ उहाँहरूको बिचमा चाहिँ सम्बन्ध चाहिँ एकदम नजिकको छ भन्ने चाहिँ मैले बुझेको।
ए, जे होस्, फल्गुनन्द गुरुमा केही शक्ति छ भन्ने चाहिँ।
छ भन्ने चाहिँ त्यतिखेर चाहिँ हाम्रो बुवाहरूले चाहिँ भन्नुभएको।
ए, भन्नुभएको।
हजुर। त्यतिखेर यस्तो बाटो पनि थिएन।
ओहो।
अब त्यो अम्जीले अहिले तपाईँहरूले जुन हिसाबले जो जसले जे जे खण्डन गर्यो भने पनि कताबाट घुमेर आउँछ भन्ने यो हाम्रो अहिले जुन अहिले यो तपाईँले मलाई बोल्दै गर्नुभएको रानीपुल हो।
हजुर। हो।
यसको पारी सेकाथुम भन्ने छ।
ए, हजुर, हजुर।
सेकाथुमबाट घैयाबारी भन्ने ठाउँबाट त्यो टुप्पाबाट चाहिँ एकदम तपाईँको गुरुङहरू भेडा चराउन आउँथ्यो।
ए, हजुर।
अहिले भन्दाखेरि उता दोखुतिरको गुरुङहरू।
ए, हजुर।
अनि योभन्दा अगाडि मैले करिब 3 वर्ष जति अगाडि म बिर्तामोड जाने क्रममा चाहिँ एउटा गुरुङ, अब मैले नाम बिर्सेँ, त्यो गुरुङ बालाई मैले बिर्तामोडमा भेटेको थिएँ।
ए, हजुर।
त्यहाँ पनि उहाँले चाहिँ अझै त्यसरी चाहिँ क्लियर कुरा गर्नुभयो क्या।
ए, हजुर।
तिम्रो बुवा बाजे यस्तो, हामी भेडा गोठ चलाउँदाखेरि।
हजुर।
अब त्यहाँ चाहिँ त्यतिखेर त्यो गुरुङहरू अनि कता कतातिरको भेडा चराउनेहरू हुँदा पनि शक्ति प्रदर्शन हुन्थ्यो अरे।
हजुर।
तलबाट धामीहरू आउने गुरुङहरू, के के भन्नेहरू, माथिको चाहिँ लामाहरू पनि नटेर्ने।
ओहो।
अनि अब शक्ति प्रदर्शन गर्दाखेरि पनि हाम्रो कथामा चाहिँ हाम्रो लामाहरूले, बाजेहरूले धेरै पूजा गरेर त्यो गोठाला, एउटा भेडी गोठालाले चाहिँ तपाईँको धेरै माथि चाहिँ प्रेसर गरिदिए पछाडि चाहिँ उहाँ लामाहरूले धेरै पूजा गरेर चाहिँ हाम्रो नागपिण्ड भन्ने ठाउँमा चाहिँ एउटा भेडी गोठाला चाहिँ ठाडै पनि मरेको हो भन्ने चाहिँ अब त्यो छ।
ती कुराहरू छन् है।
ती कुराहरू चाहिँ छ।
ठिकै छ, ल, हजुरलाई भेटेँ, खुसी लाग्यो एकदमै। मैले यो ठेरेङ लामाको विषयमा, होइन, र जुन राष्ट्रविभूति महागुरु फल्गुनन्दले बद्रीनन्द गुरुसँग मित लगाइदिनु भएको भन्ने त प्रशस्त प्रमाणहरू छन्, होइन? आज अब ठेरेङ लामाकै कान्छो छोरोको छोरा नातिसँग जुन मैले यो विषयमा अन्तर्क्रिया गर्न पाएँ, बहुत खुसी लागेछ। जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you, हस्, thank you.